फर्स्ट भ्युवर भन्नुभएको छ, धन्यवाद फर्स्ट भ्यूको लागि। एसजिएचसी सेलिङ पोइन्ट भन्नुभएको छ। एसजिएचसी चाहिँ अहिले 320मा चलिरहेको छ। यो 327देखि 327-28देखि भनौँ न, लगभग 310देखि 30को एरिया, यो भनेको यसको अकुमुलेसन एरिया हो होइन। यो एरियामा चाहिँ तपाईँले यसलाई अकुमुलेसन गर्ने हो। अहिले चाहिँ एकदम राम्रोसँग अकुमुलेसन भएको छ। यसमा यसको ब्रेकआउट पछि निकै राम्रो बढोत्तरी हुने सम्भावना छ। तपाईँ पछिल्लो समय एडीबाट पनि हेर्नुहुन्छ भने एसजिएचसीमा धेरै राम्रो अकुमुलेसन भएको छ। सो यसको ब्रेकआउट हुन्छ भने चाहिँ निकै राम्रो बढोत्तरी, पहिलो टार्गेट चाहिँ 360 र त्यसपछि हामी यसमा 400 जतिको चाहिँ इजिली टार्गेट राख्न सक्छौँ। सो अहिले चाहिँ एकदमै अकुमुलेसन जोनमा छ। तपाईँले यति बेला बाई गर्न अथवा अकुमुलेसन गर्न सक्नुहुन्छ। सिनारियो पनि के देखिन्छ त भन्दा अहिले कसै न कसैले चाहिँ यसलाई राम्रैसँग बाई गरिरहेको अवस्था छ। सो तपाईँले यसलाई वाच लिस्टमा राख्नु भए पनि हुन्छ। श्वेत गङ्गा हाइड्रो पावर चाहिँ राम्रो ब्रेकआउट दिने सम्भावना अधिक देखिएको छ। हाइड्रोमा थोरै मुभमेन्टम आउन साथ यसमा चाहिँ धेरै राम्रो मुभमेन्टम सुरु हुने देखिन्छ। सिएलआई भन्नुभएको छ, Citizen Life Insurance। Citizen Life Insurance पनि अब बाई नै राम्रो देखिन थालेको छ। अलिकति यहाँ सेलिङ भइसकेपछि हिजोको दिनमा त अब सबै लाइफ इन्सुरेन्स बढेका छन्, सिटिजन पनि बढेको छ। सो यसलाई चाहिँ तपाईँले अहिले बाईको लागि नै हेर्दा हुन्छ, बाई नै गर्ने बेला हो यो भनेको। मैले यता तलतिर हुँदाखेरिदेखि नै भनिरहेको छु, सिटिजन लाइफ, आरएनएलआई जस्ता सस्ता खालका लाइफ इन्सुरेन्सहरू बाई गर्न सकिन्छ। हिजोको दिनमा भोल्युमसहित बढेको छ र आजको दिनमा सस्टेन हुन जरुरी छ। यद्यपि यो एउटा रेसिस्टेन्स एरिया नजिक आइसकेको छ। अब यहाँ आजको दिनमा चाहिँ हिजोको भन्दा माथितिर क्यान्डल क्लोज हुनुपर्ने हुन्छ, अथवा हिजो बनेको ग्रिन क्यान्डलभन्दा को 50% भन्दा तल नजाउन्जेलसम्म चाहिँ यसमा हामी ढुक्कले बाई गर्न नै सक्छौँ। अहिले बाई नै गर्ने बेला अथवा किता जोड्ने नै बेला हो सिटिजन लाइफ इन्सुरेन्समा पनि। कम्पनी चाहिँ यो पनि नराम्रो छैन, एकदम राम्रो नै कम्पनी हो है त। त्यसै गरी डिएलबिएस र एसएमएच एनालाइसिस गरिदिनु भन्नुभएको छ। डिएलबिएस धौलागिरी लघुवित्त वित्तीय संस्था 4,26,000 मात्रै सप्लाई भएको कारणले यसमा अलिक धेरै नै ठुलो मोमेन्टमहरू देखिएको छ। यद्यपि फन्डामेन्टली राम्रो छैन। सो मैले चाहिँ फन्डामेन्टल राम्रो हेर्न खोज्ने साथीहरूले चाहिँ यो कम्पनीमा खासै नजर नलगाउँदा हुन्छ भने ट्रेड गर्न मन पराउनेहरूका लागि चाहिँ कम्पनी ओके छ, किनभने सप्लाई कम छ र मोमेन्टमहरू आउने गर्छन्। र अहिले चाहिँ तपाईँले यो खालको योभन्दा धेरै राम्रो स्ट्रङ फन्डामेन्टल भएका कम्पनीहरू यो मूल्यमा उपलब्ध छन्। सो मैले तपाईँलाई यो कम्पनीभन्दा अरू कम्पनीतर्फ नजर लगाउँदा बेटर होला भन्ने सुझाव चाहिँ दिन चाहन्छु, किनभने यो अल टाइम हाईको नजिक पनि पुगिसकेको छ। अब फेरि यहाँबाट बढ्छ भने यसको रेसिस्टेन्स एरिया 1500-1600 को लेभलमा हुन्छ र अबको स्विङमा यसबाट निस्किएर अलिकति फन्डामेन्टल कम्पनीतिर लाग्नु भए बेटर हुन्छ भन्ने सुझाव चाहिँ मैले हजुरलाई दिन चाहेँ। एसएमएच भन्नुभएको छ। एसएमएचको कुरा गर्दा अहिले सुपर my hydro power 700को लेभलमा छ। यसको सप्लाई हेरौँ पहिला, 5 लाख किता मात्रै छ। अनि यसको इपिएस 11 र 121को नेटवर्थ छ। कम्पनी फन्डामेन्टली केही हदसम्म बेटर नै हो, सप्लाई कम छ। 26को 2 महिना 17 तारिकमा यसको प्रमोटरको अनलक हुने डेट हो। कम्पनी केही हदसम्म फन्डामेन्टली पनि राम्रो र लगातार यसमा चाहिँ बाई नै चलिरहेको अवस्था देखिएको छ। पछिल्लो समय अलिकति सेलिङ आउन थालेको हो कि भन्ने जस्तो देखिएको छ। अब छ भने तपाईँले अब हाइड्रोमा मोमेन्टम आउँदा यसमा अझ राम्रो एउटा मोमेन्टम 800 जतिको टार्गेट लिएर बस्दा हुन्छ। यदि यहाँबाट करेक्सन आउँछ भने यसको सपोर्ट जोन भनेको यो लेभल 650 जति आउँछ भने तपाईँ बाई गर्न सुरु गर्ने हो। अहिलेलाई चाहिँ 1-2 दिन वेट एन्ड सी गर्दा राम्रो, किनभने थोरै करेक्सन दिइरहेको छ। यद्यपि करेक्सनमा भोल्युम छैन, धेरै ठुलो करेक्सन आउने सम्भावना चाहिँ अलिकति कम नै देख्छु। ट्रेडको लागि एकदम ओके छ। इन्भेस्टमेन्टको लागि चाहिँ अब यो कम्पनी अलिकति महँगो भइसकेको अवस्था छ। सप्लाई कम भएको कारणले पनि यो कम्पनीमा ट्रेडरहरू चाहिँ सपोर्टमा आउन साथ बाईको लागि तयार हुने अवस्था देखिन्छ। 650तिर आयो भने तपाईँले बाईको लागि हेर्नुहोला है त। नमस्कार, एससिएचसी र युएलएचसी बाइकको लेभलमा बाई, एससिएचसी र युएलएचसी। श्वेतगङ्गा मैले अघि नै भनिसकेँ क्लियरली होइन, अहिले बाइकको लागि एकदम राम्रो देखेको छ। युएलएचसीको कुरा गरौँ। अप्पर लोहोरे खोला, अप्पर लोहोरे खोला अहिले 335मा चलिरहेको छ।
यसमा त्यस्तो धेरै सेलिङ पनि आइरहेको छैन। एक्सिलेन्टली अब भनौँ न अकुमुलेसन नै भएको देख्न सकिन्छ, थोरै थोरै गर्दै थोरै बाई नै भएको छ। 320को एरियामा आयो भने तपाईँ बाई गर्न सक्नुहुन्छ भने तपाईँ 360 पहिलो टार्गेट राख्नुभयो हुन्छ। 320 भन्दा तल भोल्युमसहित जान्छ भने यो कम्पनी 300को लेभलसम्म आउन सक्छ। त्यही हिसाबले तपाईँले प्लान गराउँदा हुन्छ। ट्रेडको लागि यो कम्पनी पनि राम्रै देखिन्छ। दर्शन नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। नमस्कार। सिजेडबिआइएल खरिद सम्बन्धमा बताइदिनु होला भन्नुहुन्छ। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको कुरा छ। पछिल्लो समय केही हदसम्म बाई पनि भएको देखिएको छ सिटिजन लाइफ इन्सुरेन्स होइन। यहाँ केही बाई भएर अलिकति मूल्य पनि बढेर 164को लेभलमा पुगेको छ। फेरि पनि तपाईँले 160को अराउन्डमा तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ। 155देखि 60को बिचमा तपाईँले यसलाई सकेसम्म अकुमुलेसन गर्ने प्रयास गर्दा हुन्छ। 6,96,00,000 करोड किता चाहिँ यसको पब्लिक सेयरको हिस्सा हो। इपिएस 11 र वितरणयोग्य मुनाफा 1 छ। नेटवर्थ चाहिँ 149 भएको, एनपिएल 3.76 छ भनेपछि नेक्स्ट कमिङ इकोनोमिक इयरमा चाहिँ यसले लाभांश चाहिँ एकदम न्यून दिन सक्ने सम्भावना होइन, एक मात्रै छ। अब अर्को फोर्थ क्वार्टरको रिपोर्टमा चाहिँ अलिकति सुध्रियो भने 4-5सम्म क्षमता बन्छ होला भन्ने चाहिँ लाग्छ। त्यही हिसाबले मूल्य त एकदम सस्तो छ। हामीले लाभांश मात्रै नभए पनि क्यापिटल गेनको लागि पनि हामीले बाई गर्ने अथवा अकुमुलेसन गर्ने जोनमा चाहिँ छ यो कम्पनी है त। सबैलाई नमस्कार गर्न चाहे। स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरूका जिज्ञासाहरूसहित उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई यस्तो खालको जानकारीहरू मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन तपाईँ अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसै गरी हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि मैले राखिदिएको छु, त्यहाँबाट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसमा हाम्रो गाइडेन्सको आधारमा हामीले गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। खास गरी पेड ग्रुपलाई हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरी फेरि पनि तपाईँका जिज्ञासाहरूलाई निरन्तरता दिन चाहे। युएलएचसी 323को बाई छ, के गर्दा राम्रो हुन्छ भन्नुहुन्छ। युएलएचसी भर्खरै पनि हामीले सायद कुरा गऱ्यौँ, अप्पर लोवरे खोलाको कुरा छ। अहिले होल्ड गर्नुभयो हुन्छ, किनभने हाइड्रोमा मोमेन्टम छैन, अब आउने सम्भावना अधिक छ। अब हाइड्रोमा मोमेन्टम आउने सम्भावना अधिक भएको बेलामा बेचेर निस्कनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। सर नमस्कार, एमएमएफडिबी र एनएलबिबिएल मर्जर पश्चात मेरो डिम्याट खातामा गायब भयो, आएन, के गर्ने होला सर, प्लिज सम आइडिया। अब आयो होला सर, आज चाहिँ आएको छ। नेरुले चाहिँ हिजो नै लिस्टेड भएको थियो, आज सायद मिरमिरे पनि लिस्टेड भएको छ। सो यो चाहिँ केही गर्नु नै पर्दैन, आफै लिस्टेड हुने कुरा हो। भिएलयुसिएलको एनालाइसिस गरिदिनु फर बाई भन्नुहुन्छ। भिएलयुसिएल 470मा छ होइन। यसको पनि फन्डामेन्टल अवस्था अलिकति केही बेटर नै देखिन्छ। 9को इपिएस र 138को नेटवर्थ भएको कम्पनी हो। सप्लाईको हिसाबले 24 लाख किता सप्लाई भएको कम्पनी हो। पहिला पास्ट प्रिभियस मूल्यहरू भने 598 करिब 600सम्म पनि पुगेर फर्केको छ र अहिले 470 भनेपछि करिब 110 पोइन्ट जतिको डाउनमा छ। अब बढ्ने सिनारियो राम्रै देखिएको छ, किनभने योभन्दा अगाडिको हाईभन्दा अलिकति माथि एकचोटि पुगेको छ, हायर हाई बनाएको छ र अब हायर लो बनाएर यहीँबाट नयाँ हाईको लागि जान सक्ने सम्भावना अधिक छ। यहाँबाट पहिलो टार्गेट चाहिँ तपाईँले 520को राख्न सक्नुहुन्छ, त्यसपछि 560 र त्यसपछि 600 क्रमशः टार्गेटहरू बन्छन्। बाई गर्न सकिने अथवा बाई गर्न मिल्ने लेभलमा मैले देखेको छु भिएलयुसिएललाई। त्यसै गरी युपिसिएल किन्दा कस्तो हुन्छ भन्नुहुन्छ। युपिसिएल हाइड्रो पावरको कम्पनीको कुरा गर्दा पहिला सुरुमा हामीले चाहिँ यसको सप्लाई हेर्नुपर्छ। 2 करोड 28 लाख किता छ यसमा। यद्यपि हिजोको क्यान्डल चाहिँ बुलिस टाइपको बनेको छ, भोल्युम पनि ठिकै छ, राम्रै आएको छ। हिजोको क्यान्डलले चाहिँ बाई सिग्नल दिएको छ भनौँ क्यान्डलको आधारमा। यसको सप्लाई अलिकति बढी भएको हुनाले त्यति ठुलो उछालहरू चाहिँ आउन अलिकति गाह्रो पर्छ है। बिग मनी नै इन्ट्री नगर्दासम्म ठुलो उछाल आउन गाह्रो गाह्रो नै पर्छ यतिको सप्लाई भएको कितामा। एक हिसाबले इपिएस पोजिटिभ भएको र नेटवर्थ पनि 100 भन्दा माथि भएको कम्पनी हो। बाई गर्न सक्नुहुन्छ, 190 देखि 200को एरियामा अकुमुलेसन गर्न सक्नुहुन्छ। धेरै घटेछ भने यो कम्पनी चाहिँ 180सम्म आउन सक्छ, त्योभन्दा बढी सम्भावना मैले देख्दिनँ। टार्गेटहरूको कुरा गर्दा 210 पहिलो टार्गेट, 220 दोस्रो टार्गेट, त्यसपछि तपाईँले यसलाई 240सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ।
40-50 अङ्कभन्दा ठुलो टार्गेटहरू चाहिँ यसमा राख्नु त्यति उपयुक्त हुँदैन। हाइड्रोमा एउटा राम्रो मोमेन्टम सुरु भयो भने चाहिँ 40-50 अङ्क फेरि यसमा एकदमै सजिलै हामीले एचिभ गर्न सक्छौँ। त्यसै गरी अर्को जिज्ञासा जोडेँ, नमन सर एएसपिसीको राइट सेयर लिस्टेड भएको छैन भन्नुभएको छ। ल धन्यवाद तपाईँलाई। हिजो मैले भिडियोमा भनेको थिएँ साथीहरूलाई एचपिसीको राइट सेयर लिस्टेड भयो कि नै भनेर एकजना साथीले सोध्नु भएको थियो र लिस्टेड नभएको जानकारी साथीहरूबाट नै तपाईँलाई गराउन चाहेँ र कमेन्टको लागि गोपाल सरलाई धन्यवाद। मन्थली कति पे गर्नुपर्छ सँगै ट्रेड गर्न भन्नुभएको छ। तपाईँ मेरो फेसबुकमा आउनुहोस्, हामी त्यहाँ पर्सनल्ली कुरा गर्छौँ है। मन्थली भन्दा पनि मेरो 3 महिनाको र एक वर्षको गरेर दुईवटा प्याकेजहरू छ अहिले। भिएलसीको एनालाइसिस सर भइसक्यो, यसको चाहिँ मैले भर्खरै गरिदिएँ। नाइस भन्नुभएको छ। एफएमडिबिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। यो अलिकति सप्लाई बेसी भएको कम्पनी हो है, सप्लाई बेसी भएको र होलसेल टाइपको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्स सेक्टरमा फन्डामेन्टल अवस्था राम्रो छ, 14को इपिएस 10को वितरण योग्य मुनाफा भनेपछि नेक्स्ट इयर पनि यसले कमसेकम 10% जति लाभांश चाहिँ इजिली दिन सक्छ। हिजोको दिनमा भोल्युमसहित बढिरहेको छ, अब राम्रो मोमेन्टम सुरु भएको छ भन्दा हुन्छ। यसलाई चाहिँ तपाईँले बाईको लागि सोध्नु भएको हो भने चाहिँ सप्लाई चाहिँ बढी छ, त्यही भएर ठुलो ठुलो टार्गेटहरू चाहिँ नबनाउनु होला, त्यस्तो ठुलो स्विङहरू आउने चान्स अलिकति कम छ। यद्यपि पासमा नआएको चाहिँ होइन, अब रेसिस्टेन्स एरियामा छ होइन, यो रेसिस्टेन्स एरिया 697को एरिया, रेसिस्टेन्स एरिया तोड्यो भने चाहिँ तपाईँले यसको टार्गेट 764 जतिको राख्न सक्नुहुन्छ है। बाईको लागि ओके छ यो कम्पनी है, तर तपाईँलाई यसको सप्लाई चाहिँ अलिकति बढी भएको जानकारी गराउन चाहन्छु। किन सप्लाईको बारेमा जानकारी गराइरहेको छु भने माइक्रो फाइनेन्सहरू धेरै राम्रो बढिरहँदाखेरि सप्लाई बढी भएका कम्पनीहरू चाहिँ अलिकति कम बढेको देखिन्छ, त्यस कारणले चाहिँ भनेको हो मैले। मकरको बारेमा भन्नुभएको छ, मकर जितुमाया सुरी, मकर 366मा छ, बाई गर्न मिल्ने जोनमा देखेको छु मैले। 15,20,000 किता सप्लाई हो यसको। राम्रो सपोर्ट जोन 340 जतिको एउटा सपोर्ट जोनबाट फर्किएको हो। फर्किसकेपछि एउटा ठुलो क्यान्डल बनायो, त्यसपछि 2 दिन करेक्सन, हिजोको दिनमा डोजी क्यान्डल बनेको छ भने चाहिँ यहाँबाट फेरि बढ्न सक्ने सम्भावना देखिन्छ। यहाँबाट पहिलो टार्गेट 80, त्यसपछि 411, थर्ड टार्गेट चाहिँ तपाईँले 450 जतिको लिएर यसलाई बाई गर्न सक्नुहुन्छ। 15 लाख किता सप्लाई भनेपछि बाईको लागि ओके मध्येको कम्पनी यो पनि देखियो। वाच लिस्टमा राख्नु भए पनि हुन्छ मकर जितमाया सुरीलाई। यसको प्रमोटरको लकिङ खुल्ने पिरियड चाहिँ 2026 4 महिना 12 तारिक भनेपछि तत्काल लकिङ खुल्ने सम्भावना अथवा त्यो चिन्ता पनि यसमा रहेन है त। एचआरएल किन बढ्न नसकेको होला सर भन्नुहुन्छ। एचआरएल सप्लाईको कारणले पनि अलिकति बढी सप्लाई भएको कम्पनी भयो एचआरएल होइन। अब चाहिँ एचआरएलमा पनि मोमेन्टम सुरु भएको हो कि भन्ने खालको सिनारियो देखिएको छ। तपाईँले अब एचआरएललाई बाई गर्न अथवा वाचलिस्टमा राखेर बिस्तारै बाई गर्न सक्नुहुन्छ अथवा इन्ट्रीको लागि लौ लौ पोजिसन बनेको अवस्थामा चाहिँ एचआरएल पनि देखिएको छ। मलाई लाग्छ यसमा अब हामी मजाले इन्ट्री गर्न सक्छौँ। यो चाहिँ एकदम सर्ट टर्म भन्दा पनि अलिक पोजिसनल गर्नुहोस्, मिड टर्म अथवा लङ टर्मसम्मको लागि सोचेर यसमा इन्भेस्ट गर्नुभयो भने चाहिँ त्यो तपाईँको लागि बेटर हुन्छ भन्ने लाग्छ है त। नमस्कार सर, माउन्टेन एनर्जीको बाइङ पोइन्ट भन्नुहुन्छ एमइएम। मैले 500को जोनमा चाहिँ माउन्टेन एनर्जी बाई गर्न मिल्छ भनेको थिएँ, अहिले चाहिँ अलिकति बढेको छ। फेरि पनि हिजोको दिनमा क्यान्डल राम्रै बनेको छ, भोल्युम पनि ठिकै छ। तपाईँले जति किन्ने सोच छ त्यसको 30% चाहिँ अहिलेको जोनमा जुन मूल्यमा छ त्यसको पेरिफेरीमा पनि तपाईँले इन्ट्री गर्दा हुन्छ है। 300 तपाईँ अहिलेको जोनमा यदि घटेर तल आउँछ भने 535को लेभलमा, त्यसपछि 500, यो तिनवटा जोनहरूमा तपाईँले बाई गर्न मिल्छ। 614 पहिलो टार्गेट हुन्छ यहाँबाट है त। त्यसै गरी अर्को छ युएमआरएच बाई गर्दा कस्तो हुन्छ, बाई पोइन्ट सर भन्नुभएको छ। युएमआरएच पनि एउटा राम्रो कम्पनी हो होइन, तर प्रमोटरको लकिङ खुलेपछि यसमा अलिकति कम्पनी खासै बढ्न सकेको छैन। पास्ट हिस्ट्रीहरूसम्म भन्दा निकै माथि पुगेको थियो, 1100सम्म पुगेको कम्पनी हो युएमआरएच, अहिले बटममा छ। तपाईँले किन्न मिल्छ यो कम्पनी भन्ने लाग्छ मलाई।
प्रमोटरको लकिङ खुले पनि जम्मा 42 लाख किता हो। ढिलो चाँडो प्रमोटरको सप्लाई सकिन्छ, त्यसपछि यसमा राम्रो मोमेन्टमहरू सुरु हुन्छ। अलिकति पोजिसनल लङ टर्मसम्म सोचेर बाई गर्नुहुन्छ भने कम्पनी राम्रो छ। इपिएस 7, 111को नेटवर्थ भएको कम्पनी हो। 79-80मा चाहिँ यसले 5.50% बोनस सेयर पनि दिएको थियो। आगामी वर्षहरूमा पनि लाभांश दिन सक्ने क्षमता राख्ने कम्पनी हो। सो तपाईँले चाहिँ यसलाई 327, 348 भनेपछि यो एउटा साइड जोन साइडवेजमा छ। यो 330देखि 60को लेभलमा सकेसम्म 30देखि 60को लेभलमा जति सक्दो तल चाहिँ तपाईँले बाई गर्नुहोस्। यसलाई ब्रेकआउट दिइसकेपछि तपाईँलाई टार्गेट 400 चाहिँ पहिलो टार्गेट हुन्छ। त्यसपछि चाहिँ त्यति बेलाको माहौल हेरेर फेरि एनालाइसिस गरौँला। जालपा सेलिङ पोइन्ट कति हुन्छ अहिले, प्रफिट बुक कि होल्ड भन्नुभएको छ। जालपा अब प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्ने बेला भएको छ है। अब चाहिँ एकपटक प्रफिट बुक गर्दा राम्रो होला। हिजो बढ्न सकेन, यद्यपि 1698को टार्गेट हो, त्यो हिट होला जस्तो चाहिँ अहिले देखिएन। आजको दिन पनि यसले तलतिर क्लोजिङ दिन थाल्यो भने तपाईँ निस्किनु भयो हुन्छ एकपटकलाई है। र आजको हिजोको रेड क्यान्डलभन्दा माथितिर सस्टेन हुन्छ भने यसले 1698लाई टच गर्छ, त्यो भनेको एकदम बेस्ट सेलिङ पोइन्ट हुनेछ। सर बुल टाइममा बजेटको समयमा कति अर्बको ट्रान्ज्याक्सन भएको थियो भन्नुभएको छ। मलाई ठ्याक्कै त याद भएन है, तर 20-22 अर्बको ट्रान्ज्याक्सन भयो जस्तो लाग्छ। 15देखि 20-22 अर्बको ट्रान्ज्याक्सन भएको थियो कि जस्तो लाग्छ। एक्चुली त्यसको चाहिँ स्टडी फेरि गर्नुपर्छ। आइएलआईको बोनस खाँदा कस्तो हुन्छ सर भन्नुभएको छ। ओके हुन्छ अब है। आइएमए लाइफको तपाईँले लाभांशमै खानुभयो हुन्छ। आइएमए लाइफको 25% लाभांश छ, 564मा यसको मूल्य चलिरहेको छ। आजको दिनमा पनि तपाईँ बाई गर्न सक्नुहुन्छ। यसलाई वाच लिस्टमा राख्नुभए पनि हुन्छ। इन्ट्राडेमा जति सक्दो तलमा हुनुहुन्छ, लाभांश खाने हिसाबले पनि तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ है। आइसिएफसी सेल टार्गेट भन्नुहुन्छ। आइसिएफसी फाइनेन्सको कुरा गर्दा अब 500को नेरीफेरीमा यसलाई बाई गर्ने हो। 508, 488 यो बिचमा चाहिँ तपाईँ बाई गर्नुभयो हुन्छ र यसको टार्गेट चाहिँ 540 र 580 फर्स्ट र सेकेन्ड टार्गेट राख्नुभयो हुन्छ। जेबिएलबी बाई गर्दा कस्तो होला भन्नुभएको छ आजको दिनमा। जीवन विकास लघुवित्त 1450मा छ होइन, 1450मा भएको हिजो चाहिँ करेक्सन दिएको छ। आजलाई वेट गर्नुहोस्। 1395मा आउँछ भने तपाईँ पार्सलले सुरु गर्नुभयो हुन्छ है। आजको दिनमा 1395मा आउँछ भने तपाईँले यसलाई बिस्तारै बाई गर्न सुरु गर्नुभयो हुन्छ। पार्सलले किन्नु होला। हिजो मूल्य घट्दा भोल्युम नआएको कारणले धेरै तल नजाने सम्भावना अधिक देखेको छु मैले। यसको 1395 पहिलो सपोर्ट, 1365 दोस्रो सपोर्ट हो। त्योभन्दा तल चाहिँ सायद आउँछ जस्तो लाग्दैन। आइहाल्यो भने तेस्रो चाहिँ 1320 हुन्छ, त्यो चाहिँ एक्सिलेन्ट बाई जोन हुन्छ। एकेजेसिएल के गर्ने भन्नुभएको छ। हाइड्रोमा चाहिँ अहिले मोमेन्टम छैन, तपाईँले एकेजेसिएललाई अहिले होल्ड नै गर्ने हो। मोमेन्टम सुरु भएपछि राम्रै हुन्छ। यसको सप्लाई पनि एकदम धेरै होइन, 80 लाख किता मात्रै भएको कारणले यसमा राम्रै मोमेन्टम आउँछ आउने बेलामा भन्ने लाग्छ। सो तपाईँले यसको टार्गेट 244देखि 50को रेन्जसम्म राखेर अहिले होल्ड नै गर्नुहोस्। एकदम ठुलो फल भइहालेछ भने 185 त्यो भनेको बेस्ट बाई जोन हुनेछ एकेजेसिएलमा। म हजुरसँग भेट्न चाहन्छु, कहाँ र कसरी नम्बर पाउन भन्नुहुन्छ। तपाईँ मलाई यो फेसबुकमा रिक्वेस्ट पठाउनुहोस्, त्यसपछि हामी कुरा गरौँ अनि भेट्ने या कुरा गर्ने गरौँला, केही छैन। एससिआइसी सानीमा जिआइसी होल्ड कि सोल्ड भन्नुहुन्छ, होल्ड गर्ने है, मजाले होल्ड गर्ने। युएमआरएस होल्डर सेल होल्ड नै गर्ने। आरएनएलआईको बाइङ पोइन्ट कतिमा हो? आरएनएलआई 420मा एकदमै मैले रिकमेन्ड गरेको थिएँ होइन, अहिले चाहिँ केही हदसम्म बढी पनि सकेको छ। हिजो सबै लाइफ इन्सुरेन्स बढ्दा यो पनि बढ्नु स्वाभाविक कुरा भइहाल्यो है। यो लेभलमा आउँदा मैले एकदमै रिकमेन्ड गरेको कम्पनी हो, अझै पनि बाइको लागि ढिला भएको छैन है। आजको दिनमा पनि तपाईँले 440देखि 440को नियरमा बाई गर्न सक्नुहुन्छ। टार्गेट पहिलो यसको 477देखि 80को हुन्छ है, त्यसपछि 500को दोस्रो टार्गेट हुन्छ यसमा। सर मैले एमएमएफडिबीको 20 किता बाई गरे थिएँ, पहिला एकाउन्टमा आएको थियो, आज दिएको छैन। मिरमिरे लघुवित्त हो एमएमएफटिपी भनेको होइन र? एमएमएफटिपी भनेको हो मिरमिरेको चाहिँ आज लिस्टेड भएको छ है। तपाईँको सायद आज हेर्नुहोस् त खातामा आज आइसकेको छ। हेलो सर नमस्कार, मसँग अपी 4000 किता र जिएचएल 2000 किता छ। अपी 194को बाई हो, जिएचएल 155को बाई हो। म यो केही लसमा सेल गरेर ब्याङ्किङ सेक्टरमा सिफ्ट हुन चाहन्छु, के यसो गर्दा ठिक होला कि केही समय हाइड्रोमा नै पर्खँदा ठिक? यदि सिफ्ट हुँदा ठिक हो भने कुन ब्याङ्क ठिक होला, प्लिज सजेसन सर भन्नुहुन्छ। अब तपाईँ कस्तो खालको लगानीकर्ता हो होइन? इन्भेस्टर हो भने चाहिँ तपाईँ ब्याङ्कतिर सिफ्ट भएर मजाले बसिदिए भइहाल्यो होइन, ब्याङ्कतिर सिफ्ट हुने र ढुक्कले बस्ने गर्दा भयो। ट्रेडर हो भने चाहिँ ब्याङ्कमा गएर म ट्रेडिङ गरेर कमाउँछु भनेर फेरि नसोच्नु भयो भने चाहिँ ब्याङ्क बढ्न निकै गाह्रो हुन्छ अथवा धेरै समय लाग्ने गर्छ। ब्याङ्कहरू अहिले अन्डर भ्यालुड छन् है, अन्डर भ्यालुड छन्। लङ टर्म इन्भेस्टर हो भने चाहिँ तपाईँले मजाले बाई गर्न मिल्ने जोनमा चाहिँ ब्याङ्कहरू देखिन्छ। त्यस कारण पहिला तपाईँ कस्तो खालको लगानीकर्ता भन्ने कुरा चाहिँ आफूलाई पहिचान गर्नुपर्ने हुन्छ। यदि तपाईँ ट्रेडर टाइपको व्यक्तित्व हुनुहुन्छ भने चाहिँ तपाईँ ट्रेडिङ स्टकहरूमा नै फोकस गर्ने हो। यदि इन्भेस्टर हो भने ब्याङ्कमा जाँदा हुन्छ। र तपाईँले ट्रेडको लागि ट्रेडर हो भने पनि तपाईँले बेस्ट ट्रेडिङ स्टकहरू चाहिँ चुज गर्नु भएन है। तपाईँसँग भएको स्टकहरू न ट्रेडको लागि बेस्ट न चाहिँ इन्भेस्टमेन्टको लागि बेस्ट। तपाईँले सस्तो खालको कम्पनी रोज्नुभयो तर मोमेन्टम चाहिँ नभएको कम्पनीमा जानुभएको छ अहिलेलाई चाहिँ। सो यदि तपाईँ सिफ्ट नै हुन चाहनुहुन्छ, इन्भेस्टर हो भने चाहिँ तपाईँले कम्पनीहरू ब्याङ्किङ सेक्टरमा एउटा यो सानिमा भन्ने मैले पहिल्यैदेखि रिकमेन्ड गरिरहेको हो, अहिले राम्रो बढी पनि सकेको छ। 30को लेभलबाट मैले भन्न थालेको, खास गरी 228-30को लेभलमा यसलाई क्याच गर्दा राम्रो हुन्थ्यो। अहिले पनि यसमा करेक्सन आउँछ भने तपाईँले करेक्सन वेट गरेर तल्लो जोनमा क्याच गर्दा हुन्छ है। एउटा यो कम्पनी राम्रो छ, एउटा यो सिद्धार्थ ब्याङ्क पनि ठिकै देखिन्छ। अलि सस्तो मध्येमा जान चाहनुहुन्छ भने यो पिसिबिएल है, पिसिबिएल राम्रो छ, एनएमबी राम्रो छ। यस्ता खालका कम्पनीमा तपाईँ जान सक्नुहुन्छ। अनि एनआइसी एसियाले पनि अब मोमेन्टम बिस्तारै क्याच गर्दैछ हिजोको दिनबाट, यसलाई पनि वाचमा राख्न सक्नुहुन्छ। यस्ता खालका कम्पनीमा तपाईँ सिफ्ट हुनुभयो हुन्छ यदि तपाईँ इन्भेस्टर हो भने। र इन्भेस्टर हो भने पनि तपाईँले सबै आफ्नो लगानी चाहिँ कमर्सियल ब्याङ्कमा मात्रै नगर्नुहोस्, केही हदसम्म कमर्सियल ब्याङ्कमा, केही हदसम्म विकास ब्याङ्कमा होइन, सिफ्ट त्यसरी चाहिँ मिलाएर Bikas bank, commercial bank, life insurance, non life सबै सेक्टरबाट मिलाएर कम्पनीहरू पोर्टफोलियोमा राख्नुहोला इन्भेस्टर हो भने चाहिँ है। थप केही कुरा बुझ्न चाहनुहुन्छ भने मेरो स्टक आइडियाज भन्ने फेसबुकमा चाहिँ रिक्वेस्ट पठाएर क्वेसन गर्नुभयो भने त्यहाँ हामी मजाले कुरा गर्न सक्छौँ है त। एसएलबिबिएल लिँदा कस्तो होला? स्वरोजगार लघुवित्तको कुरा छ। एसएलबिबिएल हिजोको दिनमा सायद अलिकति करेक्सन आएको छ, 787को लेभलमा छ। यसको चाहिँ इपिएस 14को छ, 140 नेटवर्थ भएको यो कम्पनीको एनपिएल 5.72 छ। कम्पनी not bad है। 715मा सपोर्ट छ, 760को सपोर्टमा हेर्नुहोस् पहिला बाईको लागि 760 है, त्यसपछि तपाईँले 715, यो दुईवटा सपोर्टहरू हो। यहाँबाट बढ्न थाल्छ भने यसको रेसिस्टेन्स एरिया चाहिँ 840 पहिलो रेसिस्टेन्स अर्थात् टार्गेट त्यतातिर हुन्छ। बढ्न थाल्यो भने तपाईँले यिनै सपोर्टहरूमा चाहिँ बसेर बाई गर्दा हुन्छ। कम्पनी ओके छ बाईको लागि। सर युएनएचपिएल एमकेएससीको बाई गर्दा कस्तो होला भन्नुभएको छ। युएनएचपिएल सायद अघि भनिसक्यौँ क्यारे हामीले होइन, भनियो बाई गर्दा हुन्छ है। युएनएचपिएल अहिले एउटा बाई गर्न मिल्ने जोनमा छ, यसको मैले अघि पनि कुरा गरेँ सायद। 75 लाख किता सप्लाई भएको यो कम्पनी 220मा छ, तपाईँले 214सम्म झर्न सक्छ। 214देखि 27को जोनमा तपाईँले सकेसम्म तल चाहिँ बाई गर्नुहोस्। 75 लाख मात्रै किता भएको यो कम्पनी ट्रेडको लागि ओके छ, राम्रो छ है। केही हदसम्म फन्डामेन्टली पनि ठिकै हो, इपिएस पोजिटिभ र 97को नेटवर्थ छ। तपाईँले टार्गेट सेट गर्दाखेरि 236, 252, त्यसपछि तपाईँले यसमा करिब 300 जतिको राख्नुभयो हुन्छ है। टार्गेटहरू तिनवटा क्रमशः सेट गर्न सक्नुहुन्छ। सकेसम्म तल्लो जोनमा बसेर किन्ने प्रयास गर्नुहोस्, अकुमुलेसन गर्दा हुन्छ अहिलेको जोनमा। त्यसै गरी अर्को छ एमकेएससी भन्नुभएको छ, 300 नियर, 300 र 280को नियरमा चाहिँ एमकेएससीको सपोर्टहरू छ। 300 र 280 यही जोनहरूमा बसेर तपाईँले बाई गर्न सक्नुहुन्छ है। यो एमकेएससीलाई कम्पनी not bad है, राम्रो मोमेन्टम पहिला पनि दिएको थियो एकपटक, फेरि पनि सपोर्ट जोनमा आउँदैछ। कम्पनी फन्डामेन्टली चाहिँ राम्रो छैन, ट्रेडको लागि मात्रै हेर्नु होला। 24 लाख किता सप्लाई भएको कम्पनी 26को 2 महिना 9 तारिकमा यसको प्रमोटरको लकिङ खुल्ने हो। तत्काल लकिङ खुल्ने सम्भावना पनि रहेन। मोमेन्टम तत्काल चाहिँ यस्तो स्ट्रङ देखिहालेको अवस्था चाहिँ छैन। तपाईँले सकेसम्म इन्ट्राडेमा पनि लोमा बसेर 280सम्म झर्न सक्छ बढी आयो भने, त्यो भयो भने चाहिँ एकदम एक्सिलेन्ट बाई जोन हुनेछ। अन्यथा तपाईँले 300को जोनमा पनि तपाईँले टोटल किन्नेको 30% चाहिँ इन्भेस्ट गर्दा हुन्छ अथवा लगानी गर्दा हुन्छ। त्यसपछि तल्लो जोनहरूमा आयो भने अथवा 313लाई भोल्युमसहित ब्रेकआउट दियो भने चाहिँ 350-60को टार्गेट लिएर हामी फेरि सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। युएलएससी भइसक्यो। हेलो सर, मकर किन यसरी बढेको ओएमजी भन्नुहुन्छ? मकर त्यसरी बढ्यो र? मकर जितुमाया सुरी एक दिन बढ्यो, त्यसपछि खासै बढेको छैन हो। हजुरले अर्को कुनै कम्पनी सोध्न खोज्नु भएको थियो कि जस्तो लाग्यो मलाई। यो त 1.1 अङ्कले मात्रै हिजोको दिनमा बढेको छ, बढेको छैन नि त्यस्तो खासै धेरै त। नमस्कार सर, सोना एमकेएससी र बिइडिसीको बाई पोइन्ट भनिदिनुहोस् न भन्नुभएको छ। सोना एमकेएससी मैले भनिसकेँ होइन। सोना चाहिँ हिजो अस्तिबाट यी कम्पनीहरूमा केही मोमेन्टम सुरु भएको कि भन्ने खालको देखिएको छ। 461मा छ, 440देखि 60को बिचमा यसलाई अकुमुलेसन गर्नुहोला। यदि यसले चाहिँ 427लाई भोल्युमसहित ब्रेकडाउन दिन्छ भने चाहिँ स्टप लस हुन्छ, 400सम्म झर्न सक्छ, अन्यथा अहिले बाई पोइन्टको नजिकमै छ है। सोनाको कुरा गर्दाखेरि अर्को सोध्नु भएको छ, एमकेएससी भइसक्यो, बिइडिसी भूगोल एनर्जी अहिले केही राम्रोसँग बाई भइरहेको देखिएको छ है। अहिले हेर्नुहुन्छ भने यो बाई चलिरहेको छ अहिले है, साइडवेजमा छ र बाई चलिरहेको छ। अहिले तपाईँले यही जोनमा 60देखि 70को लेभलमा मजाले बाई गर्नुभयो हुन्छ। ट्रेडिङ स्टक हो, सप्लाई एकदम कम भएको मध्ये सस्तो कम्पनीमा यो पनि पर्छ है। 10,88,000 किता मात्रै छ, ट्रेडको लागि बेस्ट हुनसक्छ। वाच लिस्टमा राख्नुभयो हुन्छ एउटा यो र अर्को एमकेएससी है, सरी एमसिएचएल। 10 लाखको पेरिफेरीमा सप्लाई भएका दुईवटा मात्रै कम्पनी छन्, त्यो भनेको एमसिएचएल र बिडिसी हो। दुवै सपोर्ट नजिक अथवा बाईको लागि ओके देखिरहेको छु। तपाईँले यो लेभलमा बाई गरेर 450 जतिको टार्गेट अब राख्नुभयो हुन्छ। दुवै कम्पनीहरूलाई वाच लिस्टमा राख्नुभयो हुन्छ तपाईँले। सिकेएचएल र पिएमएलआईको सेलिङ जोन भन्नुहुन्छ। सिकेएचएल चिर्खुवा खोलाको यहाँबाट तपाईँले सेलिङ पोइन्टको कुरा गर्दाखेरि पहिलो सेलिङ 556तिर आउन सक्छ, त्यसपछि तपाईँले 600 जतिको राख्नुभयो हुन्छ। अहिले निरन्तर रूपमा चाहिँ चिर्खुवा खोलामा बाई चलिरहेको अवस्था देखिन्छ है। पिएमएलआई मैले एकदमै यो लाइभबाट रिकमेन्ड गरेको कम्पनी हो। 600को सरी 500को लेभलमा 518 छ। अझै पनि फेरि इन्ट्राडेमा अलिकति तल आउँछ भने 500को नेरीफेरीमा अथवा 500को नजिक यसलाई अकुमुलेसन गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ 550, 550 र 600 है, फर्स्ट र सेकेन्ड टार्गेट हुन्छ। 600लाई पनि यसले तोड्छ भने यसले नयाँ हाई बनाउँछ। साइन सेल टार्गेट सर भन्नुहुन्छ। हिजोको दिनमा साइन कतिमा छ? साइनमा चाहिँ अलिकति मोमेन्टमहरू पछिल्लो समय देखिएको छ है, हाइली भोलाटाइल भइरहेको छ। 408मा छ, 430 जतिको लेभलमा पुग्छ भने एकचोटि प्रफिट बुक गर्दा हुन्छ। त्यसलाई भोल्युम सहित तोड्यो भने नयाँ हाई बनाउला, अन्यथा त्यहाँ अलिकति सेलिङ आउने सम्भावना छ। धेरै पटक त्यहाँबाट त्यो प्राइस चाहिँ रिजेक्सन भएको अवस्था देखिन्छ साइनमा है। सिएलआई 470को बाई छ, कतिसम्म जाला सर भन्नुहुन्छ। सिएलआई मजाले होल्ड गर्नु छ अहिले है, भर्खर मोमेन्टम सुरु भएको छ। सिटिजन लाइफ इन्सुरेन्समा 483 भनेपछि हजुरले यसलाई 500 जतिको टार्गेट राख्नुहोस् न, पहिलो टार्गेट चाहिँ है। सर लङ टर्मको लागि एचइआई युआइएल कतिमा बाई गर्ने सर भन्नुहुन्छ। युआइएल त मैले तल हुँदाखेरि एकदमै रिकमेन्ड गरेको कम्पनी हो होइन, यो लेभलमा हुँदाखेरि धेरै रिकमेन्ड गरेको थिएँ। 600 पुगिसकेको छ, अहिले निरन्तर बाई चलिरहेको छ। केही समयदेखि यसमा बाई नै देखेको छ राम्रो तरिकाले।
र अब टार्गेट यसको पहिलो टार्गेट त हिट भएको छ 600मा। अब 632 देखि 50को रेन्जतिर हेरौँ। बाईको लागि चाहिँ तपाईँले करेक्सन कुर्नु होला, अब बढेको छ केही राम्रो तरिकाले। 575तिर आउँछ भने तपाईँले बाई गर्न सक्नुहुन्छ, वा 600को नेरीफेरीमा पनि बाई गरेर राख्नुभयो हुन्छ। 600मा पनि तपाईँले टोटल बाई गर्नेको 30% एड गर्नुभयो हुन्छ है। करेक्सन आउँछ नै भन्ने हुँदैन र आए पनि फेरि ती 600भन्दा तल आउने सम्भावना अब कम देखिन्छ कि यो आइएलमा। अनि अर्को एचइआई भन्नुहुन्छ, एचइआई पनि मैले एकचोटि यसलाई रिकमेन्ड गरेको थिएँ, 570तिर आएको थियो सायद, त्यो बेला चाहिँ भनेको थिएँ। अहिले रेसिस्टेन्स एरियामा आएको छ, एउटा करेक्सन कुरौँ 608सम्म आउला एकपटक है। अहिले चाहिँ यसले 639को रेसिस्टेन्स एरियामा गयो, अब यसलाई करेक्सन कुरौँ, यो लेभलसम्म एकपटक करेक्सन आउला जस्तो लाग्छ मलाई। त्यो हिसाबमा चाहिँ आजको दिनलाई ब्रेकआउट दिन्छ र क्लोजिङ पनि माथितिर हुन थाल्छ भने तपाईँले आजको दिनमा पनि ब्रेकआउट पछि अन्तिम आवरमा है, मार्केट बन्द हुने 5-7 मिनट हुँदाखेरि चाहिँ तपाईँले यसलाई यो मूल्यभन्दा माथितिर पाउनुभयो है, 649 माथि सस्टेन हुने देख्नुभयो भने इन्ट्री गर्नुहोला, होइन भने यो प्राइसबाट रिजेक्सन भएर 600को नजिकमा एकपटक आयो भने तपाईँ मजाले बाई गर्नुभयो हुन्छ। कमेन्ट सिमेन्टकोमा कुन बाई गर्दा, मैले त जिसिआइएल नै भन्छु है, ट्रेडको लागि हो। आखिरमा कुनैले पनि त्यति राम्रो लाभांश दिन सक्ने क्षमता राखेन। सप्लाईको हिसाबमा जिसिआइएल कम छ, 86,79,000 किता र 26को 7 महिना 10 तारिकमा मात्रै यसको अरूको लकिङ खुल्छ, त्यस कारणले जिसिआइएल नै सबैभन्दा राम्रो हुन्छ भन्ने मेरो रोजाइ हो। त्यसपछि दोस्रोमा सोना हेर्नुभयो हुन्छ है, यसको पनि 1 करोड किता सप्लाई छ, यो पनि भनौँ न लकिङ खोल्ने टाइम धेरै पनि छ। ट्रेडको लागि 1 नम्बरमा जिसिआइएल, 2 नम्बरमा सोना। अब इन्भेस्टमेन्ट गर्ने खालको चाहिँ अहिले सिनारियो छैन यिनीहरूमा। बिडिसी रिएड गरेको 364मा ठिक गरे कि नै भन्नुभएको छ, एकदम ठिक गर्नुभयो। सर ट्रेडिङको लागि कुन बाई गर्दा हुन्छ, माइक्रो फाइनेन्स र हाइड्रो पावरबाट दुई दुईवटा राम्रो कम्पनी भनिदिनुहोस् भन्नुभएको छ। मैले अघि नै भने उसबाट हाइड्रोबाट एसजिएससी राम्रो अकुमुलेसन भएको देखिएको छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अर्को यो बिडिसी थोरै सप्लाई भएकोमा सबैभन्दा सस्तो मध्येको कम्पनी र अर्को चाहिँ एमसिएचएल, यो तिनवटा तपाईँले वाच लिस्टमा राख्नु भए पनि हुन्छ। अर्को चाहिँ अब अर्को केबाट सोध्नु भएको छ तपाईँले, माइक्रो फाइनेन्सबाट चाहिँ तपाईँ सस्तो मध्येकै कम्पनीमा जानुभयो हुन्छ। अब धेरै बढी पनि सकेका छन् होइन, सस्तो मध्येको कम्पनी एलटिपीको आधारमा सर्च गरौँ। अब नेरुली मिरमिरे आजको दिनमा पनि बाई गर्न पाउनुहुन्छ भने किन्दा हुन्छ, आज पनि सर्किट लाग्ने सम्भावना अधिक छ होइन, आजको दिनमा पनि तपाईँले बाई गर्न सक्नुहुन्छ भने बाई गर्दा हुन्छ। त्यसपछि तपाईँले अब अर्को चाहिँ एउटा यो आरएसडिसी भन्ने कम्पनी र मेरो चाहिँ आज 709, आरएसडिसी र मेरोलाई वाच लिस्टमा राख्नुभयो हुन्छ है। आरएसडिसी र मेरो, आरएसडिसी र मेरो तपाईँले ट्रेडको लागि अथवा इन्भेस्टमेन्टको लागि पनि दुवै कम्पनी केही फन्डामेन्टल पनि राम्रो भएको र ट्रेडको लागि पनि ओके देखिएका कम्पनी हुन्। डिटिपिएल चाहिँ अलिकति बढिसक्यो क्यारे, अलिक सप्लाई पनि बढी छ, 770 छ, यो लेभलमा आयो भने हेर्नु होला, 735 आयो भने हेर्नु होला है। त्यसै गरी एनआइसी एसिया बाई गर्दा कस्तो होला, अब एनआइसी र नबिल कुन बाई गर्दा, अब एनआइसी एसिया पहिलो रिकमेन्ड मेरो चाहिँ, मैले त 350को रेन्जमा नै भनेको 350मा। अब यसलाई माथि फसेको साथीहरूले डब्लुएसएससी कम गर्नको लागि उपयुक्त समय हो भन्ने लागेको थियो र 350बाट नै एनआइसी एसियामा अहिले राम्रो देखिएको छ, बढ्न थालेको छ। त्यति धेरै छिटो त नबढ्ला, यद्यपि पछिल्लो समय बिस्तारै यहाँनिर बाई देखिएको छ है, अकुमुलेसन सुरु भएको देखिएको छ। 350देखि तपाईँले यो लेभल भनौँ न 400को लेभल चाहिँ यो अकुमुलेसन नै हो, कसैले पनि बटममा किन्न सक्दैन। 350देखि 400को बिचमा बाई राम्रो हुनेछ, त्यसपछि बल्ल यसमा हायर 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 लोको श्रृङ्खला बन्दै नयाँ हाई बनाउँदै एउटा न्यू ट्रेन्डमा जानेछ भन्ने लागेको छ है। जेबिएलबी किन घट्यो बजार 45 बढ्दा नि बढेको थियो पछिल्लो समय, त्यही भएर करेक्सन आएको। Sir video is very very nice, upper के गर्ने होला, 184को किता खरिद गरेको यो कम्पनीको सेयर कहिले बेच्ने सर, सानो कमेन्ट गरिदिनुहोस् सर चितवनबाट भन्नुभएको छ। कमेन्टको लागि यहाँलाई धन्यवाद।
अप्पर कस्तो छ भने मैले के भन्छु भने यो कम्पनी भनेको न ट्रेडको लागि न इन्भेस्टमेन्टको लागि कुनै एङ्गलबाट बेटर छैन। इन्भेस्टमेन्ट गर्नुहुन्छ भने यसले लाभांश दिन सक्दैन, ट्रेड गर्नुहुन्छ भने यसको सप्लाई एकदम धेरै छ है। 21.18 करोड किता भनेको ब्याङ्क्सहरूभन्दा पनि बढी छ क्या यसमा है। यति धेरै किता भएकोमा तपाईँ ट्रेडको एङ्गलबाट इन्ट्री नगर्नुहोला। अब इन्ट्री भइसकेको छ, तपाईँले उपयुक्त मौकामा एक्जिट गरेर अरू कुनै ट्रेडिङ स्टकमा जान सक्नुहुन्छ। यदि ट्रेड हो भने, इन्भेस्टमेन्ट हो भने तपाईँ लाभांश दिन सक्ने खालको क्षमता भएका कम्पनीहरूमा लगानी गर्नुभयो त्यो बेटर हुन्छ भन्ने मेरो धारणा दिएँ। अब डिसिजन चाहिँ हजुरले लिनुपर्ने हुन्छ है त। फरवार्डको कन्डिसन के छ? फरवार्ड ओके छ। हिजोको अवस्थामा के छ हेरौँ। फरवार्ड त मैले धेरै समयसम्म वाचेसमा राखिदिएको थिएँ, अहिले राम्रो मोमेन्टमसहित बढेको छ फरवार्ड है। अब करेक्सन आउन सक्छ एकचोटि 1200सम्मको करेक्सन आइहाल्यो भने त्यो किन्ने मौका हुन्छ। रेसिस्टेन्स एरियामा छ, हायर प्राइस पनि रिजेक्सन भएको छ। आज 1300 भन्दा माथि क्लोजिङ दियो भने नयाँ हाईतिर जान्छ भने तलतिर क्लोजिङ दिन थाल्यो भने यो कम्पनी एकपटक 1200सम्म आउने चान्स अधिक हुन्छ है। सबै स्टकबाट एक एकवटा भनिदिनु बाई गर्नको लागि भन्नुहुन्छ, सेक्टर वाइज कम्पनी मिलाएर किन्नको लागि भन्नुभएको होला। अब तपाईँ ट्रेडर हो या इन्भेस्टर हो त्यो चाहिँ भन्नु भएन। ट्रेडरको लागि छुट्टै कम्पनी हुन्छ र इन्भेस्टरको लागि छुट्टै हुन्छ। तपाईँले त्यो कुरा चाहिँ खुलाएर भनिदिनु भयो भने चाहिँ मैले तपाईँलाई सेक्टर अनुसार कम्पनीहरू दिन सजिलो हुन्छ। जस्तो अब लाइफ इन्सुरेन्सबाट ट्रेडर हो भने चाहिँ छुट्टै, लाइफबाट तपाईँ ट्रेडर हो भने पिएमएलआई हेर्नुहोस्, इन्भेस्टर हो भने आइएमए लाइफ इन्सुरेन्स हेर्नुहोस्, एसआरएलआई ट्रेडर हो भने हेर्नुहोस् होइन। त्यसै गरी अर्को चाहिँ तपाईँको नन लाइफबाट युएआइएल र एससिआइसी मैले भनेकै हो पहिलेदेखि, अझै पनि मूल्य तल नै छ, हेर्नुभयो हुन्छ। एनआइएल इन्भेस्टरहरूले हेर्दा हुन्छ 800को नजिक होइन। त्यसै गरी अर्को कम्पनी छ तपाईँको सेक्टर अनुसार केएसबिबिएल हेर्नुहोस्, विकास ब्याङ्कबाट साइन अलिकति बढिसक्यो, जिबिबिएल हेर्नुभए पनि हुन्छ, एलबिबिएल पनि ओके छ है, लगायतका कम्पनी तपाईँले हेर्नुभयो हुन्छ। अब कुन सेक्टर बाँकी रह्यो? माइक्रो फाइनेन्सबाट केएसबिबिएल इन्भेस्टरहरूले हेर्ने हो है, सरी एसकेबिबिएल माइक्रो फाइनेन्सबाट, सिबिबिएल पनि इन्भेस्टरहरूले हेर्दा हुन्छ, जेबिएलबी पनि इन्भेस्टरको लागि, ट्रेडर हो भने एमएलबिबिएल करेक्सनमा हेर्नुहोला, एएलबिएसएल करेक्सनमा हेर्नुहोला, धेरै राम्रो बढिसकेको छ। मैले रिकमेन्ड गर्दा गर्दै यो कम्पनी चाहिँ धेरै माथि बढ्यो, 952को रेसिस्टेन्स एरियामा पुगिसकेको छ। करेक्सन आउँछ भने हेर्नुहोला, अन्यथा वेट एन्ड सी गर्नुहोस्। लगायतका कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ है। इएनएल के गर्ने होला भन्नुभएको छ, मैले हिजोको दिनमा पनि सायद सोध्नु भएको थियो होला एकजनाले, मैले भनेको थिएँ होल्ड नै गर्ने भनेर। इएनएल इमर्जिङ नेपाल मजाले होल्ड गर्नुहोस् अहिले, 882 र 900को टार्गेटहरू छ, त्यति बेला आउने रियाक्सन हेरेर डिसिजन लिन सजिलो हुन्छ, अहिले चाहिँ होल्ड गर्नुहोस्। केकेएससी एनालाइसिस प्लिज भन्नुहुन्छ। केकेएससी अलिकति सप्लाई कम भएको मध्ये सस्तो हाइड्रो पावर हो, खानीखोला फन्डामेन्टल अवस्था त्यति राम्रो होइन, 223मा छ, 46 लाख किता हो यसको। हाइड्रोमा मोमेन्टम सुरु भयो भने सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ, टार्गेट चाहिँ तपाईँले 275 जति राख्न सक्नुहुन्छ है। जेबिएलबी बाई गर्दा कस्तो होला अनि यसको टार्गेट मैले अघि नै भने कहाँनिर किन्ने भनेर, ओके हुन्छ बाईको लागि। मिरमिरे मेरो सेयरबाट हट्यो किन होला, त्यसमा लगानी गरेको पैसो सबै डुब्ने त होइन भन्नुहुन्छ। त्यस्तो होइन सर, लिस्टेड भएको थिएन, आज लिस्टेड भएको छ, हेर्नुहोला, सायद आज तपाईँको मेरो सेयरमा आइसकेको छ है। I always wait for your videos. एसएफसिएलमा 365मा फसेको छु, एभरेज गर्ने कि सेल भन्नुहुन्छ। Thank you for this comment र मोटिभेसनको लागि तपाईँलाई धन्यवाद छ। एसएफसिएल भन्नुभएको छ है। समृद्धि फाइनेन्सको कुरा गर्दाखेरि 341मा छ। मोमेन्टम अहिले कुनै पनि फाइनेन्समा त्यति राम्रो छैन र तपाईँ सपोर्ट जोनको नजिक हुनुहुन्छ, अब सेल गर्ने कुरा भएन। यो तपाईँको यसको दुईवटा सपोर्ट रेन्जहरू छ कि तपाईँले यो 335को लेभलमा एकपटक र 310को यी लेभलहरूमा चाहिँ तपाईँ थप्ने नै हो, अब बेच्ने होइन। मोमेन्टम बिस्तारै फेरि रिस्टार्ट हुँदाखेरि चाहिँ तपाईँले यो फाइनेन्सहरू चाहिँ बढ्दाखेरि एकैचोटि बढ्ने भएको हुनाले घटिरहेको अवस्थामा नै एकुमुलेसन गर्ने हो। बढ्न थालेपछि तपाईँ फेरि छुट्नुहुन्छ। सो बेच्ने सल्लाह दिँदिनँ, सपोर्टहरूमा रिएड गर्ने सल्लाह दिएँ मैले। सिएचडिसीको प्रमोटर लक खुलेको हो भन्नुहुन्छ। सिएचडिसीको सायद हेरौँ है, सिएचडिसी प्रमोटरको अनलक खुलिसक्यो, लकिङ खुलिसक्यो, 5 महिना 12 तारिकमा खुलेको है, 5 महिना 20 तारिकमा खुलिसकेपछि पनि फेरि यसमा राम्रै मोमेन्टम आएको छ। सो सप्लाई एज अ होलमा धेरै छैन, 83,94,000 किता हो। फन्डामेन्टली ठिकै कम्पनी हो होइन, प्रत्येक वर्ष धेरै थोरै लाभांश पनि दिँदै आइरहेको छ। यो कम्पनी बाईको लागि ओके छ, तर सपोर्टमा है 688 अनि 755 यी लेभलहरूमा हेर्नु होला। करेक्सन आउन सक्छ, 941तिरसम्म टार्गेट लिन सक्नुहुन्छ करेक्सनमा बाई गर्नुभयो भने है। एमसिएचएल बाइङ जोन अनि सेल टार्गेट भन्नुहुन्छ। एमसिएचएल त अघि मैले भनिसकेँ, वाचलिस्टमै राखेको कम्पनी। डोल्टी बाइङ जोन अनि सेल टार्गेट भन्नुहुन्छ। डोल्टी राम्रै करेक्सन दियो है, डोल्टीले धेरैलाई फसायो भन्दा पनि हुन्छ है, फस्नु पनि भयो होला यसको माथि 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 पुगेर अझै पनि ह्याप्पी फल भएको छ, अझै पनि डिस्ट्रिब्युसन चलिरहेको छ, अझै पनि वेट एन्ड सी गर्नुहोस्। मैले 370 भनेको थिएँ, अझै पनि त्यही भन्छु, 70को पेरिफेरीभन्दा माथि बाईको लागि नहेर्नुहोस्। यो ब्रेकडाउन दिँदा बित्तिकै मैले यसबाट चाहिँ अलर्ट गराएको थिएँ, अझै पनि भोल्युमसहित घटिरहेको छ। रिभर्स क्यान्डल नबन्दासम्म तपाईँ वेट एन्ड सी गर्नुहोस् भन्न चाहेँ है त। 370तिर आयो भने हेर्नु होला एकपटक, त्यहाँबाट रिभर्स क्यान्डल बन्छ कि अथवा त्यहाँबाट तल आयो भने 350सम्म डोल्टी आउन सक्छ है। अहिले 390मा छ। आइएलआई एन्ड सिओआरबिएल बाई गर्ने बेस्ट पोइन्ट भन्नुहुन्छ। आइएमई लाइफ अघि नै भनिसकेँ, सिओआरबिएल हेरौँ है त। सिओआरबिएल कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, अब यो त रेसिस्टेन्स एरियामा छ, 428 यसको बेस्ट बाइङ पोइन्ट हुनसक्छ। भोलि कुन किन्दा राम्रो हुन्छ भन्नुहुन्छ। अब ठ्याक्कै कम्पनी भन्दा मैले अघि नै भनिसकेँ, हाइड्रोबाट माइक्रो फाइनेन्सबाट तिनै कम्पनी हेर्नुहोस्। लाइफ नन लाइफ पनि ओके छ भाइको लागि। सर जेबिएलबी कतिसम्म करेक्सन आउला यो भनिसकेँ मैले। बिएनएचसी र या सिक्लेस सेल टार्गेट भन्नुभएको छ। बिएनएचसी 617सम्म पुग्न सक्छ है, आत्तिनु भएन, भोल्युमसहित बढिरहेको छ, होल्ड गर्नु होला। त्यसपछि अर्को छ सिक्लेस। सिक्लेसको कुरा गर्दा तपाईँ 555 यसको टार्गेट हो पहिलो, त्यो लेभलमा आउने रियाक्सन हेर्नु होला। त्यसपछि चाहिँ तपाईँले पोजिटिभ रियाक्सन आउँदाखेरिसम्म चाहिँ डराउनु परेन। भोल्युमसहित बढेको छ, मलाई लाग्छ यसपटक त्यो रेसिस्टेन्स एरिया चाहिँ यसले तोड्नेछ। सो सेलको लागि हतार नगर्नु होला, त्यो लेभलमा आउने रियाक्सन हेरेर मात्र डिसिजन लिनु होला है। जालपाको भइसक्यो, जेबिएलबीको भइसक्यो, एमकेएससी भइसक्यो। रिपोर्ट एकदम खराब आएको छ, के गर्ने होला? एमकेएससी रिपोर्ट हेर्नै परेन, हाइड्रोमा मोमेन्टम आउँदा इन्ट्री गर्नु होला, अन्यथा छोडिदिनुहोस्। एमएमएफटिभी बाई गरेको एमएफएलबी एकाउन्टमा आउँछ सर, एकाउन्टमा है। अब एचएलआई 460को बाई हो सर, के गर्ने होला? अहिले होल्ड गर्नुहोस् है एचएलआई। हिमालयन लाइफ हिजो भोल्युमसहित बढेको छ, पछिल्लो समय मोमेन्टम पनि राम्रो देखिएको छ एचएलआईमा। सो अहिले चाहिँ होल्ड गर्नुहोस्, 435सम्म चाहिँ कमसेकम होल्ड गर्नुहोस्। त्यसपछि भने त्यति बेलाको सिनारी हेरेर एनालाइसिस फेरि गर्नुहोला है। एसइएच सानीमा जिआइसी डब्लुसी 559, डोल्टी 420 होल्डर सेल। डोल्टीको मैले भनिसकेँ, सपोर्टमा आयो भने अब रिएड गर्नु होला, अब बेच्ने समय गुज्रिसकेको छ। एससिआइसी पनि होल्ड गर्ने हो, थप्दा पनि हुन्छ। जेबिबिएल 308को डब्लुएससिसी, सिन्धु 400को होल्ड अर स्टक स्विच गरौँ भने जेबिबिएल 308, यो चाहिँ जेबिबिएल मेरो खासै रिकमेन्डमा पर्दैन, सिन्धु ट्रेडको लागि ओके छ। जेबिबिएल कस्तो छ भने तपाईँको सप्लाई पनि बढी छ अनि फन्डामेन्टल पनि कमजोर छ। तपाईँले बरु यो कम्पनी हेर्नुहोस् न है, सिफ्टको लागि एसएडिबिएलतिर जान सक्नुहुन्छ, त्योभन्दा अलिकति स्ट्रङ। करेक्सन सकिन दिनुहोस् है, 309को एरिया भनेको छु मैले, 309सम्म आउन सक्छ। त्यस बेला आउने सिनारी हेरेर अहिले हेभिली सेलिङ भएको छ है, यसमा अलर्ट रहनु होला। 309मा नआउँदासम्म बाई गर्नु परेन, 309मा आयो भने त्यो बेलाको सिनारी हेरेर सिफ्ट हुनुभयो हुन्छ जेबिपिएलबाट। सिन्धु चाहिँ ट्रेडको लागि हो, 400मा किन्नु भएको रहेछ, सप्लाई कम भएको मध्येको ट्रेडको लागि यो कम्पनी 386 भनेपछि 374मा आयो भने रिएड गर्नु होला। अहिले हेभिली सेल नै भएको छ, डिस्ट्रिब्युसन चलिरहेछ है यो कम्पनीमा पनि।
सर मेरो ऊर्जा 290 को बाई छ अनि युएनएचपिएल 245 को के गर्दा अहिले दुइटै होल्ड गर्नुहोस् है। सर हजुरको भिडियो अति नै राम्रो लाग्छ, म हजुरको नियमित फलोअप गर्छु, हजुरको सुझाव मलाई अति मनपर्छ, यसरी नै ज्ञानवर्धक सुझाव दिनुभएमा आभारी हुने थिएँ भन्नुभएको छ, धन्यवाद। स्योर, अब तपाईँहरूको प्रेम माया रहन्जेलसम्म यो निरन्तर रहन्छ। सर सिएलआई बाई कतिमा गर्दा होला भन्नुहुन्छ। सिटिजन लाइफ इन्सुरेन्स अहिले पनि बाई गर्नु मिल्छ कि सिटिजन लाइफ इन्सुरेन्स चाहिँ भर्खर मोमेन्टम सुरु भएको छ हिजोको दिनमा होइन, एउटा रेसिस्टेन्स एरियामा गएको हुनाले आज फर्स्ट आवरमा केही रियाक्सन आउला वा ब्रेकआउट गरिदिएला होइन। सो अझै पनि भर्खर मोमेन्टम सुरु भएको हुनाले तपाईँ एड गर्न सक्नुहुन्छ सिटिजन लाइफ इन्सुरेन्सलाई। सर नमस्ते, बिडिसी बढेन किन सकेन भन्नुभएको छ। हाइड्रो पावर सेक्टरमै मोमेन्टम नभएकोले नबढेको, अहिले अकुमुलेसन चलिरहेछ, ब्रेकआउट भइसकेपछि किन यसरी बढ्यो भनेर फेरि सोध्ने खालको अवस्था आउँछ, त्यस कारणले अकुमुलेसनमै बस्नु भए राम्रो होला। एकेजिसिएलको बाई सेल जोन भनिदिनु न सर भन्नुभएको छ। एकेजिसिएलको कुरा भइसक्यो क्यारे होइन। अखु खोलाको कुरा गर्दा अब अहिले बाई जोनको नजिक छ, 200 को नजिक तपाईँ बाई गर्नुभयो हुन्छ। र यसको टार्गेटको कुरा गर्दाखेरि तपाईँले 240-50 जतिको राख्नु होला है। सप्लाई कम भएको मध्येकै पर्छ यो 80 लाख किता भनेको एकदम धेरै चाहिँ होइन अखु खोलाको है। एसडब्लुबिएल र एनएलआइसी सेल टार्गेट भन्नुहुन्छ। एसडब्लुबिपिएल हिजो राम्रो बढ्यो क्यारे। स्वाभिमान लघुवित्त 867 पुगिसकेको छ। अब रेसिस्टेन्स एरियाहरू नजिक आइरहेका छन् है। यद्यपि भोल्युमसहित बढेको कारणले अहिले होल्ड गर्नुहोस्। तपाईँले यसको ठ्याक्कै रेसिस्टेन्स एरियामा छ है। आज भोलितिर सेलिङ एकपटक आउन सक्छ। यही तरिकाले बढी नै रह्यो भने 1000को टार्गेट यसले हिट गर्छ। 43,50,000 किता सप्लाई हो। इपिएस 11, 9को वितरण योग्य मुनाफा र 219 नेटवर्थ भएको। फन्डामेन्टली राम्रै मध्ये पर्छ, अलिकति एनपिएल बढी हो यसको, अरू कुरा ठिकै छ। करेक्सन आउँछ भने 800को लेभलमा तपाईँ एड गर्न सक्नुहुन्छ है एसडब्लुबिएललाई। एनएलआइसी भन्नुहुन्छ। एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स चाहिँ हिजो बढेको छ राम्रै तरिकाले, 638 पहिलो टार्गेट यहाँबाट है, त्यसपछि 658 को दोस्रो टार्गेट हुन्छ। सिएलआई भइसक्यो, आइएलआई भइसक्यो, साइनको भइसक्यो, आरएसडिसीको बाइङ पोइन्ट मैले अघि नै भनिसकेँ, वाचलिस्टमै राखिदिइसकेँ। युएलएससी आरएसडिसीको सायद मैले भनेन क्या अरे बाइङ पोइन्टको चाहिँ करेक्सन दिएको छ। अब 700को पेरिफेरीमा यो ट्रेन्ड लाइनमा टच गरेको छ। 690देखि 700को लेभलमा तपाईँ बाई गर्न सुरु गर्नुभयो हुन्छ। धेरै ठुलो नै करेक्सन आएछ भने 680सम्म आउला, त्योभन्दा बढी चाहिँ मैले एकदम कम सम्भावना देखेको छु है। रुरुको टार्गेट अघि नै भइसक्यो, युएलएससी अघि नै भइसक्यो, एसआइसिएलको टार्गेट, एसआइसिएल पनि मैले एकदमै वाचलिस्टमा राखिरहेको कम्पनी थियो शिखर इन्सुरेन्स, राम्रो भोल्युमसहित बढेको छ। मैले 723 पुग्यो है, 700 अथवा 680को लेभलमा एकदमै 70-80को लेभलमा भन्दाखेरि एकदमै रिकमेन्ड गरेको कम्पनी थियो। अहिले चाहिँ होल्ड गर्नु, 742 पहिलो टार्गेट हुन्छ, त्यसपछि त्यति बेलाको सिनारी हेरेर फेरि एनालाइसिस गरौँला। वरुण र जोशीले डुबाउने हो सर? डुबाउँदैन है, हाइड्रो बढ्न साथ यिनीहरू पनि बढ्छन्, होल्ड गर्नुहोस्। भिएलसिएल भइसक्यो, एकेपिएल, एएचपिसी, जेबिएलबी, अपरको बारेमा सबैको बारेमा भइसक्यो है, अगाडि नै भइसक्यो। भेरी नाइस भन्नुभएको छ, धन्यवाद। आज भोलि बाई गर्न स्टक अघि नै मैले भनिसकेँ, तपाईँ वाचलिस्टमा राखिदिएका कम्पनी हेर्दा हुन्छ। मिरमिरे सेल टार्गेट पहिला चाहिँ आजको दिनमा कारोबार हुन दिनुहोस्, त्यसपछि मिरमिरेको एनालाइसिस गरौँला। एक दिनको मात्रै कारोबारको आधारमा एनालाइसिस गर्नु परेन, आजको दिन बेच्नु नै पर्दैन है। जिएफएलको बारेमा भनिदिनु पर्यो। अबको दिनमा फाइनेन्सको स्कोप कस्तो, फाइनेन्समा अलिकति मोमेन्टम कमजोर देखेको छ होइन। जिएफएल पनि धेरैलाई डुबायो भनौँ न होइन, 683 सपोर्टमा आयो अब जिएफएल है, 676को लेभलमा सपोर्ट छ। अब बिस्तारै हामी एड गर्न सक्छौँ। यसको पहिलो सपोर्ट जोनमा आइसकेको छ अनि त्यसपछि चाहिँ दोस्रो सपोर्ट यसको एडीबाट हेरौँ, अकुमुलेसन भएको छ या डिस्ट्रिब्युसन अझै पनि चलिरहेको छ, अझै पनि निरन्तर रूपमा सेलिङ नै देखिन्छ।
जिएफएलमा चाहिँ धेरै कम साथीहरू फस्नुभयो यसपटक 900को पेरिफेरीमा। यो दुःखद कुरा पनि भयो। अब अझै पनि पक्का पक्की नै भएको अवस्था चाहिँ छैन होइन, तर पनि सपोर्ट फर्स्ट सपोर्टमा चाहिँ आइसक्यो। मैले यो लेभलभन्दा माथितिर किन्नु नै पर्दैन भनेको थिएँ। अब चाहिँ बिस्तारै वाच यसमा राख्न लायक भएको छ जिएफएल पनि। यहाँबाट करेक्सन आउँछ, फेरि पनि योलाई ब्रेकडाउन दिन्छ भने यो कम्पनी 600को नजिक आउन सक्छ। त्यति बेला चाहिँ एक्सिलेन्ट बाई हुनुहुन्छ। अहिले पनि पार्सियली लिन मिल्छ। अब यो लेभलमा हुँदा त कहिले पनि मैले लिनुपर्छ भनेको थिएन। अब चाहिँ तपाईँले यसलाई वाच यसमा राख्नुभयो हुन्छ भन्ने लाग्छ है त। Thanks for your update about the market. I'm daily listener. Sir, please tell me the selling target of CLI, ILI, RNLI, SNLI, HRL Sarvottam please भन्नुहुन्छ। अब यत्रो धेरैको एकैचोटि सोध्नुभयो होइन। अब लाइफ इन्सुरेन्सलाई आज एकदम मजाले होल्ड गर्नुहोस्। सर्वोत्तम राम्रै देखेको छ 830मा। तपाईँ 900सम्म पुग्यो भने तपाईँ बिस्तारै निस्किने बारेमा सोच्नुहोला। खासै स्ट्रङ मोमेन्टमका साथ बढिरहेको छैन, बाई चाहिँ राम्रै चलिरहेको छ यसमा। यसको 26,70,000 किता सप्लाई, प्रमोटर अलिकति धेरै नै छ, 4 करोड 29 लाख किता छ। फन्डामेन्टल ठिकै, यस्तो एक्सिलेन्ट भन्ने केही पनि छैन। सो तपाईँले ट्रेड गर्ने हो, निस्किने हो है सर्वोत्तमबाट। सिएलआई, आरएनएलआई अनि लाइफ इन्सुरेन्स चाहिँ आजलाई मजाले होल्ड गर्नुहोस्। आजको दिन हेरौँ, त्यसपछि फेरि बल्ल यसको टार्गेटहरू सेट गरौँला। आज दिन वेट एन्ड सी गर्दा राम्रो लाइफ इन्सुरेन्समा। सिएलआई 500 जति तपाईँ राख्दा हुन्छ। आरएनएलआई पनि 500 भन्दा पहिला आत्तिनु नै परेन। अनि अर्को छ तपाईँको I'm life भन्नुहुन्छ, I'm life 600 भन्दा तल आत्तिनु नै परेन है। अर्को के सोध्नु भएको छ, एचआरएल भन्नुभएको छ। एचआरएल चाहिँ मैले अलि पोजिसनल भन्छु क्या, सर्ट टर्मको लागि होइन, लामो टाइम फ्रेममा चाहिँ यो 1500 2000 पुग्छ भन्ने लाग्छ मलाई, त्यो तरिकाले किन्ने हो यसलाई चाहिँ। सर्ट टर्ममा चाहिँ अब यो तपाईँले 625 700 जतिको टार्गेट राख्नुहोस् न। सर भोलिको लागि बेस्ट बाई स्टक बताइदिनुहोस्। मैले भनिसकेँ अघि, सर्ट टर्मको लागि जुनसुकै सेक्टर भए नि हुन्छ, तपाईँ आफैले किनिराखेको भयो होला। मैले अघि नै भनिसकेँ, बिडिसी, एमसिएचएल, श्वेतगङ्गा होइन, आरएसडिसी लगायतका कम्पनी हेर्नुहोस् न हजुरले। ल आजको लागि तपाईँहरूका जिज्ञासाहरू मैले सकेँ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आज अलिकति धेरै नै भयो, 52 मिनटको भिडियो भएको रहेछ, जिज्ञासाहरू अलिकति धेरै थियो। भोलिको लागि कुनै जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहोला। आजको लागि ओजेल गर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।